बाघले ठिङ्ग उभिएर उनलाई हेरिरह्यो। उनी एक कदम बढ्थे, बाघ पनि एक कदम बढ्थ्यो। उनी दुई कदम चाल्थे, बाघ पनि दुई कदम चाल्थ्यो। उनी चुपचाप उभिन्थे, बाघ पनि चुपचाप उभिन्थ्यो। राजेन्द्रलाई निश्चित भयो, यो बाघले अब मलाई छाड्दैन। राजेन्द्रले आफ्नो आडैमा एउटा तेर्सो परेको रुख देखे। उनी हतार हतार रुखमा चढे र टुप्पोमा पुगे। सर्ट फुकालेर आफूलाई रुखको हाँगामा बाँधे। बाघ रुखको फेदसम्म आइपुग्यो र ठुलो आवाजमा गर्जियो। तीनजनाको रगत पिएर पनि बाघको भोक मरेको थिएन। उसलाई अब राजेन्द्रको घाँटीको रगत पिउनु थियो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
नमस्कार, सेतोपाटी कथा श्रृङ्खलामा तपाईलाई स्वागत छ। आज म सुनाउँदैछु चितवन राष्ट्रिय निकुञ्जमा चारजना साथीहरू र एउटा बाघ बीच भएको घम्साघम्सीको घटना। यो घटना हाम्रा संवाददाता राजेश घिमिरेले लेखेका हुन्। चितवन जंगलमा पिकनिक मनाउन गएका चारजना साथीहरू र बाघको जम्काभेट हुन्छ। बाघले चारै जनालाई हमला गर्छ। एकजनाले हेर्दा हेर्दै उसको आँखै अगाडि बाघले तीन जनाको ज्यान लिन्छ। ती एकजना चाहिँ रूख चढेर ज्यान जोगाउन सफल हुन्छन्। त्यो रूखलाई अंगालो हालेर धन्यवाद भन्ने उनको धोको छ। राजेशले यही घटनाको सिलसिलेवार वर्णन गरेका छन्। यो चितवनको माडी नगरपालिकामा भएको घटना हो। माडी नगरपालिका चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्छ। माडीको वडा नम्बर 9 मा एउटा गाउँ छ, गणेशकुञ्ज। गणेशकुञ्ज गाउँ जङ्गलसँग जोडिएको छ। यो कथा त्यही गणेशकुञ्ज गाउँका माधव अधिकारी र उनका जेठान राजेन्द्र न्यौपानेको हो। माधव अधिकारी साउदी अरबबाट भर्खरै घर फर्किएका थिए। साउदीमा कमाएको पैसाले उनी गाउँमा नयाँ घर बनाउँदै थिए। त्यही मौकामा उनका जेठान राजेन्द्र न्यौपाने बगहीबाट गणेशकुञ्ज आए। चैत महिनाको कुरा हो। माधव र राजेन्द्र घर बनाउने काममा भिड्दै थिए। माधवले आफ्ना जेठान राजेन्द्र न्यौपानेसँग जङ्गलमा पिकनिक मनाउन जाउँ भने। खोलामा माछा मार्ने, ढिँडो ओढालेर खाने र राति उतै बसेर पर्सीतिर फर्किने उनको योजना थियो। जङ्गलको बसाई उनीहरूको निम्ति नौलो थिएन। पहिले पनि घाँस दाउरा काट्न, रमाइलो गर्न जङ्गलतिर गइरहन्थे। मौका पर्दा रातभरि आगो बालेर जङ्गलमै बिताउँथे। लामो समय विदेश बसेर फर्किएका माधवलाई जङ्गलको पुरानो याद ताजा पार्ने हुटहुटी जागेको थियो। राजेन्द्रले भने ढुक्कसँग हुन्छ भन्न सकेनन्। उनी हच्किनुका पछाडि कारण थियो। एक महिना अघि मात्र त्यो जङ्गलमा बाघले एकजना मान्छेको ज्यान लिएको थियो। रातभरि हराएको त्यो मान्छे कहाँ गयो भनेर खोज्दै जाँदा बाघले चिथ्रा चिथ्रा पारेर छाडेको उनको लास भेटिएको थियो। जङ्गलबाट त्यो मान्छेको लास बोकेर ल्याउनेमा राजेन्द्र पनि एक थिए। त्यसैले उनले पिकनिक मनाउन जङ्गल जाने योजनामा आनाकानी गरे। माधव भने झन सुरिए। गाउँका 10-15 जना केटाहरू मिलेर गएपछि बाघको डर हुँदैन भने। आगो बालेर होहल्ला गरेपछि बाघ त नजिक पनि पर्दैन भनेर सम्झाए। राजेन्द्र अझै तयार थिएनन्। तर ज्वाइँ माधव अधिकारीको ढिपीका अगाडि राजेन्द्रको केही जोड चलेन। चैत 7 गते बिहान 7 बजे माधव र राजेन्द्र जङ्गल यात्रामा निस्के। साथमा थिए बिर्जे भनिने बिर्जमान तामाङ, ज्ञानु भनिने ज्ञानबहादुर तामाङ र ढोलारी परियार। उनीहरूले हँसिया र खुर्पा साथमा लिए। ढिँडो ओढाल्ने पिठो, नुन, केही खिद्रीमिद्री खानेकुरा र केही बोतल मदिरा पनि बोके। त्यसबाहेक पकाउने भाँडाकुँडाको भारी बोकेर माधवका 8-10 जना साथीहरू दिउँसो आउने सल्लाह भयो। उनीहरू जुन जङ्गलको सयरमा जाँदै थिए त्यहाँ केही महिना यता आधा दर्जन मानिस बाघको शिकार भइसकेका थिए। उनीहरू यसबारे जानकार थिए, तैपनि सुमसुम्ती जङ्गलभित्र पसे। अब केही क्षणमै कस्तो विपद आइपर्दैछ भन्ने उनीहरूलाई कुनै अन्दाजा थिएन। उनीहरू हाँस्दै हँसाउँदै खेल्दै रमाउँदै अनार खोलाको सिरानमा पर्ने मध्य जङ्गल पुग्दा दिउँसोको 11 बजेको थियो। उनीहरूले त्यही ठाउँ पिकनिकको निम्ति छाने। कोही रुख चढेर काउरो टिप्न थाले, कसैले खोला थुनेर माछा समाए। दिन ढल्दै गयो। उनीहरू पिकनिकको तयारी गर्दै साथीहरू कुर्न थाले। 12 बज्यो, 1 बज्यो। घाम बिस्तारै पूर्वबाट पश्चिम सर्दै थियो, तर आउँछु भनेका साथीहरू आउँदै आएनन्। उनीहरूले दूर दूरसम्म आँखा फैलाए, तर आउँछु भन्नेहरूका छाया पनि दूर दूरसम्म कतै देखिएनन्। आखिरमा उनीहरूले साथीहरू आउने आश त्यागे। ढिँडो ओढालेर माछासँग खाउँला भन्ने इच्छा पनि मारे र आफूले लगेका खिद्रीमिद्री खानेकुरा खाँदै रमाइलो गर्न थाले। अनार खोलाको किनारमा ठुलो बाँसघारी थियो। उनीहरूले बाँस काटेर चोया बनाए, अम्रिसो काटेर कुचो बनाए। त्यही क्रममा हँसियाको धारले दुईजनाको औँला काटियो। रगतको भल बग्यो। उनीहरूले यसलाई अनिष्टको सङ्केतका रूपमा बुझे। राजेन्द्रले यस्तो घना जङ्गलमा 5 जना मात्र रात काट्नु जोखिमपूर्ण हुन्छ भनेर सम्झाए। राजेन्द्रको कुराले सबैलाई सोचमग्न बनायो। खास गरी रगत बगेको घटनाले सबैजना डराए। साँझ 6 बजेतिर उनीहरूले घर फर्किने निदो गरे। घर फर्किन दुईटा बाटा थिए। एउटा खोला नछाडी किनारै किनार फर्किने, अर्को डाँडाको बाटो तल झर्ने। खोला किनारै किनार हिँड्नुभन्दा डाँडाको बाटो झर्दा सजिलो पर्थ्यो। हिँड्न सकस पनि थिएन। उनीहरूले त्यही बाटो रोजे। सबभन्दा अगाडि माधव थिए। उनले बाघ आइहाल्यो भने हान्नुपर्छ भनेर हँसियाले एउटा रुखको हाँगो काटे। हाँगो काट्नु मात्र के थियो, त्यही बेला एउटा बडेमानको बाघ टुप्लुक्क अगाडि आइपुग्यो र माधवमाथि जाइलाग्यो। जसै बाघले झम्टिएर लछार पछार पार्न थाल्यो, माधव चिच्याए, लौ न नि मरे, मार्यो, मलाई मार्यो, सिद्ध्यायो, गुहार गुहार भन्दै कराए। आँखै अगाडि माधवलाई बाघले लुछेपछि राजेन्द्र, ज्ञानु, बिर्जे र ढोलारीका पाइला ठाउँका ठाउँ टक्क अडिए। उनीहरूको सातो पुत्तो गुम भयो। उनीहरूले देखे अजङ्ग बाघले माधवलाई आफ्नो वशमा लिइसकेको छ। बाघले आफ्नो मुख माधवको घाँटीमा जोतेको छ। बाघले आफ्ना धारिला दारा गाडेर माधवलाई करप्पै पारेको छ। ऊ आफ्नो हातका पन्जाले माधवका छाती र पेट चिथोर्दैछ। हेर्दा हेर्दै माधवको घाँटी, छाती र पेटबाट रगतको धारा बग्न थाल्यो। बाघ घटघट रगत पिउँदै थियो। बेला बेला टाउको उठाएर रगतले लुचुप्पै भिजेको जिब्रो चलाउँथ्यो र मुख मिट्याउँथ्यो। माधवका हात गोडा केही बेर छटपटाए, केही बेर उफ्री पाफ्री गरे। बिस्तारै उनी सेलाउँदै गए। हात गोडा चल्न बन्द भए। हेर्दा हेर्दै माधव निर्जीव मूर्ति भए। टन्न रगत पिएर डम्म अघाएपछि बाघ जोडसँग गर्जियो। गर्जन सुनेर राजेन्द्र, ज्ञानु, बिर्जे र ढोलारीले आफ्ना खुट्टा एक एक कदम पछाडि सारे। राजेन्द्रको मनमा भने बाघको अर्को हमलाबाट कसरी बच्ने होला भन्ने सुर्ता चलमलाउँदै थियो। उनले बिर्जेको हातमा ठुलो खुर्पा देखे। बिर्जे, खुर्पाले हान्न, खुर्पाले हान, राजेन्द्र जोडसँग कराए। बिर्जे हलन चल थिए। राजेन्द्र फेरि कराए, तँ नहान्ने भए खुर्पा मलाई दे, म हान्छु। बिर्जे तैपनि हलन चल थिए। न उनले आफै हान्न सके, न राजेन्द्रलाई खुर्पा दिन सके। बरु आत्तिएर रुन पो थाले। राजेन्द्रसँग अर्को विकल्प थिएन। उनको हातमा एउटा हँसिया थियो। उनले त्यही हँसिया जोडसँग बाघमाथि प्रहार गरे। धारिलो हँसियाको चोटले बाघको पुच्छरको माथिल्लो भाग काटियो। बाघ डरले घना जङ्गलभित्र पस्यो र मिलिक्कै बिलायो। बाँकी रह्यो बाघले लुछेको, निचोरेको, चिथोरेको र घटघट रगत पिएको माधवको लास। माधव राजेन्द्रका ज्वाइँ मात्र थिएनन्, बाल सखा पनि थिए। माधवको रक्तमुच्छेल लास अगाडि उभिएर राजेन्द्रले आफ्नी बहिनीलाई सम्झे। बालखा भान्जाहरूका अनुहार उनको आँखा सामु नाच्न थाले। के दशा आइलाग्यो भन्दै उनी बीच जङ्गलमा जोडसँग चिच्याए। बलिन्द्र धारा आँसु बगाए। एकछिनसम्म के गर्ने कसो गर्ने भावमा ठिङ्ग उभिरहे। बाघको हमलाले ज्ञानु, बिर्जे र ढोलारी पनि निर्जीव मूर्ति भएका थिए। अलि बेरमा उनीहरूको होस बौरियो। चारैजनाले माधवको लास उठाउन खोजे, तर उनको ज्यान गठिलो थियो। त्यति टाढा जङ्गलदेखि लास बोकेर लैजान सकिँदैन भन्ने उनीहरूको निष्कर्ष रह्यो। उनीहरूले सल्लाह गरे, आफू चारजना मध्ये कोही दुईजना गएर गाउँलेहरूलाई खबर गर्ने। उनीहरू सल्लाह गर्दै नै थिए, त्यही बेला बाघ फेरि झम्टिन आइपुग्यो। त्यसपछि त के चाहियो, चारजना हस्याङ फस्याङ गर्दै चारतिर भागे। ढोलारी भिरतिर खसे, कोही रुखमा झुन्डिन गए। माधवको ज्यान लिइसकेको बाघ यसपालि बिर्जेमाथि जाइलाग्यो। उसले बिर्जेलाई त्यसरी नै ढाल्यो जसरी माधवलाई ढालेको थियो। बिर्जेको ज्यान लिएपछि बाघ ज्ञानुतिर सोझियो। उसले ज्ञानुलाई पनि त्यसरी नै लुछ्यो, त्यसरी नै चिथोर्यो जसरी माधव र बिर्जेलाई लुछेको थियो, माधव र बिर्जेलाई चिथोरेको थियो। ज्ञानुलाई ढलाएर बाघ राजेन्द्रको पछाडि दौडियो। केही बेर राजेन्द्र अघि अघि दौडिए। बाघ उनलाई लखेट्दै पछि पछि आयो। बाघ नजिकै आइपुगेपछि उनी टक्क रोकिए। उनको होस हराउन थालिसकेको थियो। बाघले उनलाई घुरेर हेऱ्यो र जोडसँग गर्जियो। राजेन्द्रको दिमागमा के सुर चढ्यो कुन्नी, उनले भुइँको पात टिपे र त्यही पात हातमा लिएर दुई हात जोड्दै बाघलाई नमस्कार गरे, रोइ कराई गरे। बाघले ठिङ्ग उभिएर उनलाई हेरिरह्यो। राजेन्द्रको मनमा थोरै साहस पलायो। अब त बाघले केही नगर्ला कि भनेर उनी थोरै अगाडि बढे।
जसै उनी अगाडि बढे, बाघ पनि अगाडि बढ्यो। उनी एक कदम बढ्थे, बाघ पनि एक कदम बढ्थ्यो। उनी दुई कदम चाल्थे, बाघ पनि दुई कदम चाल्थ्यो। उनी चुपचाप उभिन्थे, बाघ पनि चुपचाप उभिन्थ्यो। यसरी चुपचाप उभिँदा बाघ आफ्नो टाउको र पुच्छर एकै ठाउँ ल्याएर गुटमुटिन्थ्यो। राजेन्द्रलाई निश्चित भयो, यो बाघले अब मलाई छाड्दैन। राजेन्द्रले आफ्नो आडैमा एउटा तेर्सो परेको रुख देखे। उनी हतार हतार रुखमा चढे र टुप्पोमा पुगे। सर्ट फुकालेर आफूलाई रुखको हाँगामा बाँधे। बाघ रुखको फेदसम्म आइपुग्यो र ठुलो आवाजमा गर्जियो। तीन जनाको रगत पिएर पनि उसको भोक मरेको थिएन। उसलाई राजेन्द्रको खाँटीको रगत पिउनु थियो। तर ऊ रुख चढ्न सकेन। रुखको फेदमा बसेर एक टक राजेन्द्रलाई हेरिरह्यो। राजेन्द्र रातभरि त्यही रुखमा बाँधिएर बसे। उनको एउटै आश थियो, ढोलारी कसै गरी बाघबाट उम्किएर गाउँ पुगे होलान्। गाउँलेलाई यहाँको सबै वृत्तान्त सुनाए होलान्। उनको कुरा सुनेपछि गाउँलेहरू बचाउन आउँदै होलान्। रात छिप्पिँदै गयो। उनी आफ्नो मनको डर मेट्न रुखमाथिबाटै ठुलो आवाज निकालेर चिच्याउँथे। केही बेर जवाफको प्रतीक्षा गर्थे। तर रातको सन्नाटा बीच हावाले स्याइँ पात हल्लाएको आवाज बाहेक अरू केही सुनिन्थेन। न गाउँलेहरू उनलाई बचाउन जङ्गल आए, न बाघले रुखको फेद छाड्यो। रातको समय कसैले भूतप्रेतको कथा सुनाउँदा पनि मुटुमा ढ्याङ्ग्रो ठोक्ने राजेन्द्रले घना जङ्गलमा रात एक्लै काटे। त्यो पनि आफूलाई ढुकिरहेको बाघभन्दा 8-10 फिट माथि बसेर। जसै उज्यालो भयो उनले रुखको फेदतिर हेरे। त्यहाँ बाघ थिएन। एकछिन चुपचाप रुखमै बसिरहे। अलि बेरसम्म बाघ नदेखेपछि उनी रुखबाट झर्न खोजे। पैतालाले भुइँ छुन मात्र बाँकी थियो, नजिकै बाघ घुरेको आवाज उनको कानमा ठोक्कियो। उनले देखे बाघ त त्यहीँ नजिकै झाडीको छेल परेर उनलाई निहाल्दै रहेछ। उनी फेरि लोखर्के झैँ खुर्र रुखमाथि चढे र टुलु टुलु तल हेर्न थाले। उनी घरि बाघतिर हेरेर थर्कमान हुन्थे, घरि बाघको शिकार बनेका आफ्ना ज्वाइँ माधव, बिर्जे र ज्ञानुको लास देखेर तर्सिन्थे। थरथरी काम्दा काम्दै बिहान 11 बज्यो। यति बेलासम्म उनी भोक र तिर्खाले आकुल व्याकुल भइसकेका थिए। यसरी कति बेर रुखमा अड्किएर बस्नु भन्ने सोचेर उनले हिम्मत देखाए। रुखमा बाँधेको सर्ट फुकाए, हाँगाबाट सिधै भुइँमा आम फाले र बेतोडसँग दौडिन थाले। उनलाई दौडिएको देखेर झाडीको छेल परेर बसेको बाघले पछ्याउन थालिहाल्यो। केही बेरसम्म राजेन्द्र र बाघको दौडादौड चल्यो। तर अघाएर फुर्तिलो भएको बाघको अगाडि भोक र डरले गलेका राजेन्द्रको के जोड चल्थ्यो? 2-3 चक्करमै बाघले उनको बाटो छेकिहाल्यो। त्यसपछि राजेन्द्रले आफ्नो हातको घडी खोलेर बाघतिर मिल्काए। खल्तीमा लाइटर थियो, त्यो पनि झिकेर बाघतिर मिल्काए। यसो गर्दा बाघ तर्सिन्छ भन्ने उनले कतै सुनेका थिए। सुनेका सबै कुरा कहाँ सही हुन्छन् र? त्यो बाघ न घडी देखेर तर्सियो, न लाइटरले गल्यो। ऊ त पहिलेभन्दा खुङखार भएर गर्जिन थाल्यो। अब बाघको अगाडि आत्मसमर्पण गर्नु बाहेक राजेन्द्रसँग अर्को बाटो थिएन। उनले त्यही गरे। जसरी सुरुमा बाघसँग घुराघुर हुँदा हात जोडेर नमस्कार गरेका थिए, उनले फेरि नमस्कार गरे। बाघको पनि मान्छे जस्तै मुटु होला र त्यो मुटुमा मान्छेको जस्तै दया मायाले बास गरेको होला भन्ने उनले झिनो आश गरे। तर सिकारी बाघको मुटु नहुँदो रहेछ। बाघ बिस्तारै उनको नजिक आयो। तीनजना मान्छेको रगत खाएको रातो जिब्रो र दारा देखाउँदै ऊ जङ्गलै थर्किने गरी करायो र परेबाट हुत्तिएर राजेन्द्रमाथि फाल हान्यो। राजेन्द्रले भुइँमा लडीबुडी गरेर बाघलाई छले। बाघ भुइँमा पछारियो। त्यही मौकामा राजेन्द्रले ठुलो ढुङ्गा उठाएर बाघमाथि प्रहार गरे। ढुङ्गा बाघको मुखैमा बजारियो। उसको नाक र मुखबाट रगत बग्यो। तैपनि राजेन्द्रलाई यसै छाड्ने सङ्केत देखाएन। उनी फेरि दौडिए र नजिकै अर्को रुखमा चढे। केही बेर त्यही रुखको हाँगामा बसे र फेरि भुइँमा हाम फाले। यसपालि भुइँमा हाम फाल्दा उनले कालिका मातालाई पुकारे। आफ्नो ज्यान जोगिए कालो बोका चढाउँछु भनेर भाकल गरे। कालिका माताको कृपा भयो भने दौडाउँदै थकाउँदै बाघलाई पन्छाउन सकिएला भन्ने धिपधिपे आश उनको मनमा जागेको थियो। उनी त्यही आशको त्यान्द्रो समातेर भिरतिर हाम फाले र ढुङ्गा काँडाको परवाह नगरी बेतोड दौडिन थाले। पछाडि फर्केर पनि हेरेनन्। बाघ पछ्याउँदै आइरहेको छ कि छैन भन्ने ख्याल पनि गरेनन्। उनी दौडिएको दौडिए गर्न थाले। निकै बेर दौडिएपछि उनले पर एउटा घर देखे। घर देखेपछि बल्ल उनको सास आयो। त्यही घरको ढोका ढकढकाए, पानी मागे, खटखट पिए र रातभरिको आफ्नो त्रासदी सुनाएर मन हलुङ्गो पारे। त्यसपछि बाघले माधव अधिकारी सहित तीनजनालाई खाएको र अर्का एकजना भिरबाट लडेको खबर गाउँभरि फैलियो। गाउँलेहरूले चितवन राष्ट्रिय निकुञ्ज र त्यहाँ रहेका तत्कालीन शाही नेपाली सेनालाई खबर गरे। सेनाको टुकडी जङ्गलको खानतलासी गर्न खटियो। माधव, बिर्जे र ज्ञानु बाहेक स्थानीय सन्तबहादुर प्रजाको शव पनि जङ्गलमा भेटियो। त्यसबाहेक बाघको डरले भिरबाट हाम फालेका ढोलारीको पनि मृत्यु भएछ। सेनाले उनको पनि शव फेला पार्यो। मान्छेको आलो रगत चाखिसकेको बाघलाई अब जङ्गलमा यसै छाड्नु अरूका लागि पनि जोखिमपूर्ण थियो। निकुञ्ज प्रशासन र सेनाको समूहले 5 दिन लगाएर त्यो नरभक्षी बाघको शिकार गर्यो। राजेन्द्रले मरेको बाघ शनाखत गरे। पुच्छरमा हँसियाको चोट देख्ने बित्तिकै उनले चिनिहाले, यो त्यही बाघ थियो जसले उनको आँखै अगाडि माधव, बिर्जे र ज्ञानुको ज्यान लिएको थियो। नरभक्षी बाघ मारिएको दिन माडीवासीले गोली हान्ने सेनाका क्याप्टेनलाई भव्य सम्मान गरे। राजेन्द्र न्यौपाने अहिले 54 वर्ष भए। त्यति बेला 2 वर्षका उनका जेठा छोरा 22 पुगिसके। घटनाको केही महिनामै जन्मिएकी छोरी र त्यसपछि जन्मिएका छोरा पनि हुर्किसके। राजेन्द्रलाई भने त्यो घटनापछि बाघसँग मात्र होइन, जङ्गलसँग पनि डर लाग्छ। तर चितवन राष्ट्रिय निकुञ्जको सिमानामा घरबास भएका मान्छेले जङ्गलसँग डराएर के गर्नु? जति डराए पनि उनलाई जङ्गलमा आश्रित नभई सुखै छैन। गाईबस्तु चराउन, घाँस दाउरा काट्न जङ्गल नगई धरै पाउन्नन्। अँधियामा 1 बिघा जमिनमा खेती गर्दै आएको उनको परिवारको जीविका नै जङ्गलले धानेको छ। जङ्गल र जनावरसँग घुलमिल हुँदै जिन्दगी धानिरहेका राजेन्द्रको गत चैतमा फेरि बाघसँग जम्काभेट भयो। उनी सधैँ गाई चराउन गएका थिए। साथमा अरू गोठालाहरू पनि थिए। जङ्गलमा हिँड्दा हिँड्दै एउटा अजङ्ग बाघ बाटो छेक्न आइपुग्यो। उनीहरू तर्सिए, हलन चल भए, तर होस हवास गुमाएनन्। सबै गोठाला मिलेर जोड जोडसँग कराउँदै बाघलाई लखेटे। मानव र जनावरको द्वन्द्वमा यसपालि मानवको जित भयो। राजेन्द्र बेला बेला बिर्जे र ज्ञानुको परिवारलाई भेट्न जान्छन्। सबैले उनलाई भाग्यले बाँचेको मान्छे भन्छन्। बहिनी सरला अर्थात् माधवकी पत्नी र उनका छोराहरूसँग त भेट भइ नै रहन्छ। सरलाले खेती किसानी गरेर 3 जना सन्तान हुर्काएकी छन्। राजेन्द्रलाई एकचोटि जङ्गलको त्यही ठाउँ पुग्ने मन छ। जुन रूखले उनको ज्यान जोगायो त्यसलाई अंगालो हालेर धन्यवाद दिने धोको छ, तर अहिलेसम्म आँट पलाएको छैन। अहिले पनि त्यो घटना सम्झँदा उनको खुट्टा थर्र काम्छ। भन्छन्, दिन नआएसम्म त मरिँदैन रहेछ। राजेन्द्र न्यौपानेले आजभन्दा 20 वर्ष अघि भोगेको यो घटना चितवन संरक्षित क्षेत्र आसपासका धेरैले बेहोरेका छन्। यहाँ वर्षौंदेखि मानिस र जनावर बीच यस्तै घम्साघम्सी चलिरहेको छ। जङ्गललाई बास बनाएका दुवै प्राणी एकअर्काबाट जोगिँदै एकअर्काको शिकार गर्दै आफ्नो जीवन चलाइरहेका छन्। मानिस र जनावरको यो द्वन्द्वमा कहिले मानिसको जित हुन्छ, कहिले जनावरको। ज्यानको डर त दुवैलाई छ, बाँच्ने सङ्घर्ष दुवैको बराबर छ। अर्को अङ्कमा म बाघसँगको अर्को घम्साघम्सीको कथा लिएर आउनेछु। नमस्कार, म सुदीप श्रेष्ठ।